उहाँ सन्धिखर्क नगरपालिका वडा नम्बर 10
10 पुरानो 5, पुरानो 5।
गच्छेगैरामा जन्मनुभएका डेमलाल भुसाल, 2002 सालमा जन्मनुभएका डेमलाल भुसाल हाल गोपेश्वर पीठ मथुरामा गौ सेवा गरेर बसिरहनु भएको छ। उहाँले गाईलाई नै आफ्नो परिवार सम्झनुहुन्छ। उहाँलाई यो क्षेत्रमा सूर्य भनेर पनि चिन्छन्, किनभने उहाँ सुर्य पुराणलाई मुखाकार भन्न सक्नुहुन्छ।
श्री सुर्य पुराणको सबै पहिलो अध्याय। श्री गणेशाय नमः। ओम परम ब्रह्म। सात सात दिनका 16 मुहुर्त, रातका 16 मुहुर्त पूजामी। आइतबार रुद्र मुहुर्तमा श्री सूर्य उदयाचल, सोमबार मैत्र मुहुर्तमा श्री सूर्य उदयाचल, मङ्गलबार जयदेव मुहुर्तमा श्री सूर्य उदयाचल, बुधबार त्रिदेव मुहुर्तमा श्री सूर्य उदयाचल, बृहस्पतिबार रावण मुहुर्तमा श्री सूर्य उदयाचल, शुक्रबार विभीषण मुहुर्तमा श्री सूर्य उदयाचल, शनिबार यम मुहुर्तमा श्री सूर्य उदयाचल। श्री सुर्य पुराण सभाई श्री गणेशाय नमः। ओम महापरम ब्रह्म। सात सात दिनका 16 मुहुर्त, रातका 16 मुहुर्त पूजामी। रुद्र रवि चरित्र। श्री सूर्य नारायण कश्यपको पुत्र, काश्यप गोत्र, श्री सूर्य नारायण, शुक्ल यजुर्वेद, मध्यानी शाखा, त्रिपर। श्री सुर्य पुराण सबै। जय जय गणपति सिद्धिका दाता, जय जय श्रीपति विश्वविधाता, जय गुरु दयालु हजुरकै छ आशा, हजुरैको दया हुँदा हेर्दछु म तमासा, महिमा छ हजुरको अगम अपार, श्री सुर्य पुराण पाठ गर्दछु बुद्धि नै सपार। हे हे श्री सूर्य नारायण दयामय स्वामी, अलख र निरञ्जन प्रभु अन्तर्यामी, ज्योति रूपी भगवान हजुरकै छ लीला, भक्तजनको पुकार सुन्ने आफै छौ रसिला। दुई दया गर ठाकुर उद्धार गर हाम्रो, जगमग देख्दछु कानमा कुण्डल राम्रो, नीला वर्णको छ अङ्ग सप्त घोडाको सवारी, ज्ञानरूप हुनुहुन्छ धर्मव्रतधारी। चार श्री सूर्य नारायणको कथा अब भन्छु, आदित्यका व्रत कथाको महिमा म कहन्छु, सुन सबै भक्तजन सुन सब भाइ, अक्षर चिन्ने मनुष्यले आफै पढ्नु गाई। पाँच कैलाशमा शिव थिया मनोरथका दाता, गौरा थिइन् नजिकमा तिनै लोककी माता, प्रसन्न गर्छिन् पार्वतीले शिवजीका साथ, श्री सूर्य नारायणको व्रत कथा भन्नुहोस् अभयनाथ। छ शिव भन्छन् गौरासँग कथा सोध्यो अहिले, आदित्यको शुभ कथा सुन भन्छु मैले, ईश्वर भन्नु श्री सूर्य हुन् जगमग गाथ, ज्योति स्वरूपका भगवान् त्रिभुवनका नाथ। छ छोराछोरी नपाउने जो छन् बाँझी नारी,
यो उहाँको राति सुत्ने ठाउँ हो।
छोराछोरी नपाउने जो छन् बाँझी नारी, 17 महिना व्रत बस्नु रविवारको भारी, भोजन गर्नु श्री सूर्यको भविष्य ब्रह्मचर्य पाली, पूजा गर्नु श्री सूर्यको धुपबत्ती बाली।
ऊ गाई सँगै सँगै सुत्नुहुन्छ उहाँ। यो पुस मासमा पनि।
8 बिछौनामा सुत्नुहुन्न राख्नु रानी पाखी, सेतो पाखी, रानी पाखी भनेको सेतो पाखी। 8 बिछौनामा सुत्नुहुन्न राख्नु रानी पाखी, खानु छैन तेलको तिउन मिठो मानी चाखी, रानी पाखी नपाएमा कुशासनमा सुत्नु, श्री सूर्य नारायण नउदाउँदै आफू पहिले उठ्नु। 9 जङ्गल गई माटो लाई हातगोडा धुनु, कुल्ला गर्नु स्नान गर्नु कसैलाई नछुनु, पूजा गर्नु श्री सूर्यको अर्घ दिनु फेरि, दर्शन गर्नु माथा टेकी श्री सूर्यलाई हेरी। 10 बाबु माता प्रसादले काशीमा छाप्नु भएको पुस्तक पढेको मुखाखर गरेको 12 अध्याय। श्री सूर्य नारायण नउदाउँदै आफू पहिले उठ्नु। 9 जङ्गल गई माटोलाई हातगोडा धुनु, कुल्ला गर्नु स्नान गर्नु कसैलाई नछुनु, पूजा गर्नु श्री सूर्यको अर्घ दिनु फेरि, दर्शन गर्नु माथा टेकी श्री सूर्यलाई हेरी। 10 पाठ गर्नु यही श्री सूर्य पुराण ब्राह्मण भोजन गर्नु, बाहुनलाई खुवाएपछि आफू ऐँ सर्नु, अर्घ दिने मन्त्र यही श्री सूर्य सहस्र साम सोतेज रासे जगतपते अनुरकम्पयमाम भक्त गृहणाम धाम दिवाकर। 4 17 महिना रविवारको व्रत गर्नु पर्ला, श्री सूर्य नारायण खुसी हुन्छन् बाजे दोष टर्ला, चार भाइ छोरा होलान् अति तेज अन्त, परमायु 90 वर्ष स्वभाव होला सन्त, तालिवर ती हुने छन् कम्ती हुन्न केही, वरदान दिन्छन् आदित्यले धन्य हुन्छ देही। 12 पुत्र दिने व्रत यही हो श्री सूर्यको खासा, यही व्रत गर्नुपर्छ पूर्ण हुन्छ आशा, 17 महिना भित्रैमा गर्भ रही जाला, भाग्यमानी ओइबातीलाई पैदा हुन्छ बाला। 13 दोहा बाँझी जति छन् सुन्दरी व्रत बस्नु रविवार, पाठ गरून् कि सुनुन् यही हुनेछन् सुतचार। इति श्री महापुराणी श्री सूर्य महात्म्य बन्द्या स्त्री पुत्र जन्म नाम प्रथम अध्याय 1। अरू भरौँ कि अलिकति दोस्रो अध्याय श्री सूर्य पुराणको सबाई।
श्री सूर्यको अर्को कथा अमृत जस्तो जानी, हृदयमा भक्ति राखी सुनिदेऊ भवानी। महारोग क्षयरोग कुष्ठरोग हुन्या, राजरोग निको नभई जन्मभरि रुन्या। एक यस्ता रोगी मनुष्यको जन्म त्यसै जान्छ, रोगबाट मुक्ति नभई कालले तानी लान्छ। औखतीले नछुँदामा मनमा दिक्क लाग्ला, शरीरको बाँच्ने आशा चित्तदेखि भाग्ला। 2 राजरोगी मनुष्यले मनमा भक्ति धर्नु, रविवारमा व्रत बसी श्री सूर्य पूजा गर्नु, धोको दिनु श्री सूर्यलाई दुवै हात जोडी, 13 महिना पिएपछि निको हुन्छ कोरी। 3 पृथ्वीमा सुत्नुपर्छ, नखानु नुनिलो, भात खानु दहीसँग तिउन त अलिनु। महिना दिनमा ब्राह्मण डाकी होम गर्न बस्नु, होम गरेको खडनी लिई आफ्नो अङ्गमा घस्नु। 4-6 महिना पछि यसै गरी 13 महिनासम्म नियम गर्नु। यही रीतले जिउ होला टम्म। बिहान र बेलुका यही श्री सुर्य पुराण बाँच्नु, बिहान र बेलुका यही श्री सुर्य पुराण बाँची रोगको कम्मर भाँच्नु। 5 दोहा कुष्ठ भए हुँदी यी अङ्गमा सुन्नु यही श्री सुर्य पुराण, व्रत बस्नु रविवारको मिल्दा कायादान। इति श्री महापुराणी श्री सूर्य महात्म्य कुष्ठ निवारण नाम द्वितीय अध्याय 2। श्री सूर्य पुराणको सभाई। श्री सूर्यको अर्को कथा विस्तार गर्छु हे शैल कुमारी। लोग्ने मानिस चाहे सुन्नुहोस् चाहे सुन्नु नारी, जसले पनि श्री सूर्यको व्रत गर्न हुन्छ। आइतबारको व्रत जस्तो अरू व्रत कुन छ? 1 दुवै आँखा नदेख्ने जो छन् अन्धादेखि दिव्य कथा सुनिलिउन् श्री सुर्य पुराण यही। नुन छोरो रविवार एकैपल्ट खाउन्, पूजा गरून् दिवाकरको मनमा भक्ति लाउन्। 2 पिपलको रुखमा बसी श्री सुर्य पुराण सुन्नु, ईश्वर भन्नु आदित्य हुन् यति मनमा गुन्नु। 3 वर्षको भित्रभित्रै आँखा देख्ने हुन्छ, बहिरो पनि यति दिनमै कानले राम्रै सुन्छ। 3 मनमा राखुन् सबैजना श्री सूर्यको भक्ति, महिमा छ अगमको पुराणमा शक्ति। रोग जति आराम हुन्छ निरोग हुन्छ जिउ, कमाइ गर्नु मिहिनेतले अनि खानु घिउ। 4 दोहा आँखा खुल्दछ अन्धको, बहिरो सुन्दछ कान, जगमग ज्योति स्वरूपका धन्य श्री सूर्य भगवान। यिनी श्री महापुराणी श्री सूर्य महात्मे अन्धलोचन प्राप्त नाम तृतीय अध्याय 3। श्री सूर्य पुराणको सभाई। 8 पढ्दै साहित्यको पाठ। श्री सूर्य पुराणको सभाई 8 पढ्दै जानु पर्दाखेरि साहित्यका दिनमा श्री सुर्य पुराण यही पढ्नु उभिएर छिनमा परदेशमा नित्य सदा पाठ गर्नु यसको, जसले यति गरी लिँदा क्या भन्नु म त्यसको। 1 साहित्य गर्दा शुभ हुन्छ, यात्रा हुन्छ जाति, बाघभालुको भय हुन्न, चोर लाग्दैन राति, हातमा पर्छ धन दौलत, जिउ हुन्छ ताजा, घर फर्की आएपछि सुखको बज्छ बाजा। 2 रोग लागेमा ऋण लागेमा श्री सूर्यलाई मान्नु, रोग जति निको हुन्छ ऋण मेटिन्छ जान्नु। श्री सुर्य पुराण पाठ गर्नाले रोगले दिन्न धक्का, यो पाठ गर्ने मनुष्यलाई ऋण लाग्दैन पक्का। 3 दोहा समय भएमा गमनको सुन्ने है श्री सूर्य पुराण। एउटा पात्र मात्रै छ, 4।